अस्ति तिजमा गएर 2-3 महिना बसेर आयो, फेरि तिहार दसैँ मान्न जान्छु भनेर गएको, अहिलेसम्म आउँदैन। के गर्ने होला यो ठुलीलाई? माइत गयो भने त यता घरतिर जम्मै भुलेर खै अब यत्रो यत्रो काम छ। तिजमा गएर हराएको थियो, अहिले पनि त्यसै गरेर हराहरै गरे बा। तिहार त अस्ति नै सिद्धिएको, किन यत्रो टाइम लाग्ने? न फोन गर्छ न कल गर्छ। ए हेर हेर यत्रो कोदो छ, अहिले कुटकाट गरेर केलाएर राम्रोसँग भित्र भन्सार गर्नुपर्ने। कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो ऊ चाहिँ उतै हराएको हराइ, घरमा के काम छ, बुढाले के गर्नु मतलब छैन। अब यो गाउँमा खेतालाहरू खोजौँ भने कहाँ पाउँछ र यस्तो बेलामा? काम बित्तिरहेछ, बरु गाउँतिर कोही पाउँछ कि यसो खोज्न जानु पऱ्यो बरु। ए हुँदैन, खेताला पनि पाउने हो कि होइन फेरि, यति गाह्रो छ फेरि यो चाडबाड सकियो नि। अब सबैलाई अब बल्ल बल्ल घरतिर जान्छन् आफ्नो मान्छे भेट्न, दसैँ तिहारमा अब एक दुई दिन त बस्छन्, अब पाउने हो कि होइन मान्छेहरू, त्यही पनि जानु पऱ्यो।
मैना, कता हिँड्यौ तिमी?
दिदी तिहारमा माइत जानुभएको, आउँदै आएनन्, त्यही नै आइछिन् कि भन्दै हेर्न हिँडेको।
तेरिका मैना, अब यो बेला पनि दिदीलाई खोज्दै हिँडेर हुन्छ? बरु यो बेला त एक्लै भएको बेला यसो साथी पो खोज्नुपर्छ त। कस्तो तिम्रो बुद्धि पनि। हुन त हजुरसँग यसो केही चलेको छ अरे भन्न सुनेको थिएँ मैले, कुरा के हो?
कहाँ त्यस्तो हुनु दाइ, त्यो त बोलचाल मात्रै हो। बोलचाल गर्दैमा गाउँका मान्छेहरू के के कुरा काट्छन् काट्छन्।
अब बोलचाल गर्न पनि धनबारी धनबारी जानुपर्छ र? मैले त खै गाउँभरि कुरा चाहिँ फतुरे र मैना चाहिँ धनबारीमा मजाले बसेर गफ गरेको थियो अरे भन्ने सुनेको थिएँ त। होइन, कुरा चाहिँ केही न केही छ है पक्कै पनि।
मान्छेको जात जुन ठाउँमा नि त्यस्तै, यत्रो कुरा पाएपछि यत्रो गराउने। कहाँ धानबारी धानबारी जानु नि दाइ, यसो त्यो बाटोतिर भेट्दाखेरि बोल्या हो। यति एउटै गाउँको दाजुभाइ बोल्न नि हुन्न र दाइ?
हुन त हो, तर अब बाटोमा यसो बोलेका भएदेखि मान्छेले त्यति माथि कुरा काट्थ्यो त। खै तिमीले झुटो बोले जस्तो लाग्यो। हुन त मलाई भन्न नमिल्ने पनि होला नि।
होइन दाइ, साँचो कुरा त्यही हो। मान्छेले भने भन्दैमा मुखमा हान्न जाने कुरा भएन।
त्यो त भएन, तैपनि अनि दिदी चाहिँ यो दिन आउँछु भनेर भनेको थिएनन् र?
आउन त दाइहरूलाई टिका लाएर छिटै फर्किन्छु भन्थिन्, खै आजसम्म आएन।
ए ल त ल मैना, म पनि लागेँ ल।
आइया, यो घरमा बसेर पनि के गर्ने हो खै? कस्तो बोर भयो घर बस्दा बस्दा। खै के गर्ने होला त? ए असाध्यै। काका अमेरिका जानुभएको छ। अब काकीले पनि ल है फतुरे, मेरो घर हेर्दे, मेरो घरको जिम्मा तेरो है भन्दै तिहारमा माइततिर जानुभएको थियो। फेरि काकीकोमा एकजना काकाको साथी अमेरिकाबाट आउनु भएको छ। उहाँले एउटी नानी चाहियो बाबु, मलाई बिहा गर्नु पर्यो, उतै अमेरिकातिर लिएर जाने भनेर पनि भन्नुभएको थियो। को नानी खोजिदिने होला त? एउटी नानी दिलाइदिन पाए त यो हातमा, यो औँलोमा क्या, यो साइली औँलोमा एक तोलाको औँठी त खप्लक्क लाउन पाए त भाइ यो औँलाको पनि भाग्य कति चम्किन्थ्यो। हेर त गाँठे कति मजाको छ औँलो पनि, कसलाई खोजौँ? आइडिया आयो फतुरेलाई। त्यो हाम्रो अब रिताको पनि बुढा वा बाहिर छन्, तिनीहरूलाई फकाएर ट्याक्क टुक्क पारेर ल अमेरिकन लाउरे छ भनेपछि त किन तिनी पनि मक्खै हुन्छन् नि। तिनलाई त्यति बिहा गराइदिन पाएदेखि तिनी नमाने पनि अर्की छन् नि त फेरि महिना। यी दुईटीलाई जुनलाई भए पनि एउटीलाई गराइदिन पर्यो। त्यति गराइदिएपछि त फेरि नयाँ दौरा सुरुवाल कोट प्यान्ट पनि पाइन्छ। यो बिचौलियाको काम गरेपछि त फेरि अलिअलि पैसो क्या पैसो पैसो पनि आउँछ नि। अब रिता र अस्मितालाई देखाई अमेरिकन लाउरेलाई बिहा गराइदिए, दाम पनि कमाई, यही हो पारा। जानु पर्यो अब, केलाई बस्नु अब बिहा गराउनु भएपछि त यतिको बसेर जानै पर्यो। अरे शरणम अय्या।
ओहो साङ्ले भाइ आरामै छौ?
आराम ल, नमस्कार दाइ।
नमस्कार।
ओहो होइन सबै ठिक छ होइन?
के छ अरू खबर?
तपाईँ त आउने कहिले के हो केही थाहा पत्तै थिएन।
होइन, म पोहोर आउँछु भनेको थिएँ, भ्याएन। अब अहिले तिहार मान्नको लागि आएको।
अनि तिहार पनि यतै मनाउनु भयो।
हजुर।
ए अनि तपाईँको साथी छ नि तल अध्यक्ष काका के खन्तरे काका, उहाँ पनि यो गाउँको वडा अध्यक्ष हुनुहुन्छ नि होइन? उहाँले पनि यो गाउँको केही विकासको लागि केही सिपहरू सिक्नको लागि अमेरिका जानुभएको थियो। अनि तपाईँले उतातिर उहाँलाई भेट्नु भएन, कतै देख्नु भएन? अब 5-6 महिनाको लागि जान्छु भनेर जानुभएको, अहिलेसम्म आउनु भएन, कतै भेट्नुभयो कि भनेर यसो सोधेको तपाईँलाई।
खन्तरे मेरो साथी, अब यहाँ आउँदा पनि भेट भएर गएको म। अब उहाँ त गएपछि भेट नहुने कुरै भएन नि। अब 3 दिनै जस्तो त हुँदैनौँ, तर फोनमा कुरा हुन्छ अनि भेट पनि भइयो, भेट हुन्छ।
अनि दाजु त्यो खन्तरे काकाले यसो नेपाल फर्किने केही कुरा गर्नु भएन? होइन, यहाँ त उहाँ नभएको यो गाउँको विकासमा तित्तर बित्तर भएर अनि एकदम सुस्त गतिमा भइरहेछ है। अनि उहाँले एकजना मान्छेलाई जिम्मा दिएर जानुभएको थियो, अब उसले पनि राम्रोसँग कामै गर्दैन। अब गाउँमा के भइरहेछ, कता के भएछ, कता के हेर्नुपर्ने त्यो केही हेर्दैन, आफ्नो खुसी जता पाए त्यतै डुल्छ। खै अब उहाँ छिटो आइदिए बरु यो गाउँलाई केही सुविधा हुन्थ्यो, राम्रो हुन्थ्यो, उहाँले धेरै राम्रो काम गर्नुहुन्थ्यो। अब उहाँ नै नभएपछि त अब यो गाउँमा कसरी विकास होला र?
अब खन्तरे सरसँग त भेट त भए हो, अब भेट भइरहेको छ, कुरा नि गरेको थिएँ कहिले फर्किने भनेर। अब उनको त्यो ट्रेनिङ चाहिँ अझै बाँकी छ अरे 1 महिना जति, अब 2 महिनापछि फर्किन्छन् होला ऊ। उहाँ कुरा गर्दै थिए वार्डमा अब के के भयो कसो भयो, पिरचिन्ता त लिएकै छन् उनले नि, आउँछन्, आउनु त 2 महिनापछि आउँछन् उनी।
दुई महिनापछि पो।
हजुर
ए अब यो गाउँमा अब त्यो फटाले उहाँले जिम्मा दिनुभएको थियो नि काम, त्यो मान्छेले अब उहाँ 2 महिनापछि आउँदै त वडाको सबै बजेट सिद्धाउला।
हजुर हजुर।
उहाँ 2 महिनापछि आएपछि फेरि यो गाउँको विकासलाई केही कामहरू गर्नुहुन्छ कि हुन्न, के हो के हो खै अब के गर्ने होला?
तपाईँ जस्तो भएको यो वार्डमा भाइ कसले के गर्न सक्लान् र? तपाईँले अब रेखदेख गरिराख्नुहोस्, 2 महिनापछि आउँछन्, आएपछि आफ्नो कार्यकाल सम्हाल्छन्। धेरै चिन्ता चाहिँ नलिनुहोस् भाइ, केही गर्न सक्नेवाला छैन।
कुरा त सही हो दाजु हजुरको, अब के गर्ने? अब उहाँ अमेरिका जाने बेलामा अब त्यो वडाको सबै कामकाज मलाई दिएको भए बरु म एक मन एक चित्त भएर काम गर्थेँ होला।
अब उहाँले मेरो एकदम विश्वासिलो मान्छेले दिएछु भाइ, चिन्ता गर्नु पर्दैन भन्नुभयो। अब विश्वासीले के विश्वासघात गरिरहेछ। अब यसो यताउति त मैले हेरिरहेको छु अहिलेसम्म त। अब मैले त्यति पनि त्यो वडा कार्यालयमा त्यति पनि नहेर्ने भए यति बेला त वडा अफिस पनि कता उडेर कता पुगिसक्थ्यो। त्यही पनि अब यसो अब उहाँ नआउनेसम्म हेर्दै गर्नु पर्ला। अनि दाजु, यो गाउँमा कति बस्नुहुन्छ, कहिले फर्किनुहुन्छ? बरु यतै बसे हुँदैन र उता नगएर बरु सँगसँगै काम गर्नुहुन्थ्यो।
होइन भाइ, मन त छ यहाँ बस्नुलाई, तर अब अर्कोचोटि आउँदाखेरि बस्ने गरेर आउँला। अहिले चाहिँ अब एक महिना जति बसेर फर्किन्छु। अब म पनि तल जानु छ, अहिले लाग्छु म है त।
ए है, हतार छ तपाईँलाई?
हजुर
ल ल, तपाईँलाई अब भेटेर धेरै खुसी लाग्यो।
हस्
म पनि लाग्नु पऱ्यो। म पनि बुढी उहाँ माइत गएर आउँदै आएन, घरमा पुरै काम लथालिङ्गै छ।
हुन्छ ल, मलाई पनि धेरै खुसी लाग्यो।
अब यसो खेताला खोज्नु जाऊँ कि भनेर गाउँतिर हिँडेको, पाइन्छ कि पाइन्न। अब चाडबाड बेलामा तिहार त सकिसक्यो नि, अझ पनि तिहार लगाइरहेको छ हामी नेपालीलाई। अब के गर्ने? ल दाजु, ल ल ल है, भेट्दै गरौँला नि।
हुन्छ ल। हस्।
ल।
अरे सरम, को छ हौ यो घरमा? ए रिता, रिता, होइन कोही पनि छैनन् क्या घरमा? बोल्दिन।
को हो के बोलाउने?
ए म हो नि।
यो ढोका पनि मभन्दा नि सानो छ, निस्किन नपरे हुन्थ्यो भन्दा पनि निस्किन पर्ने। कहाँ ए फतुरे पो हो?
ए अनि अक्कल नभएकी डाम्नी मोटी, त्यो ढोकालाई अलिकति चाक्लो बनाउनु पर्दैन? हेर त मान्छेको शरीर हेर्दा त बिहान पनि खान्छ बेलुका नि खान्छ, बुङ्गुर जस्तो हुम्म फुल्या छ। ढोका अलि बढाउ
ल बस नि त।
ल।
कता हिँडेको?
अब तिम्रो घर आएपछि कता हिँडेर नि तिमीलाई नि भेट्न आएको हो नि, तिमीलाई टाम्ने।
के काम परेर आएको त नि?
अब किन हुन्छ र रिता, अब तिमीसित एउटा गोप्य कुरो थियो। हेर न आज यो दिनभरि यो हेलिकप्टर उडेको उडेछ, कतै मुन्छे सुन्छे मरेछन् कि के भएछ कुन्नी, त्यो ठाडो लाउनु पनि कति गराएको। अब गोप्य भनौँ भने यसको आवाजले सुन्न नदिने, बेसकेरी बोलौँ भने फेरि गाउँलेले सुन्ने। अनि के छ त नि तिम्रो खबर?
खबर त ठिकै छ, तर त्यो गोप्य कुरा पो के हो फतुरे भाइ?
एउटा साह्रै गतिलो कुरा छ कि रिता, अब भनौँ कि नभनौँ, फेरि भन्यो भने रिसाउने पो हो कि तिमी?
कुरा के हो भनेकै छैन, अनि किन रिसाउनु म? पहिला भन्नु न।
अब कुरो के भने नि रिता, अब हेर त, तिम्रो बुढो विदेश गएको यतिका वर्ष भइसक्यो, अहिलेसम्म फर्केर आउने अत्तो पत्तो छैन। अब तिमी पनि यो घरमा बसेर मात्रै यो बुङ्गुर मोटाउँदा चाहिँ मोटाएर तिम्रो जिन्दगी यत्तिकै जाँदैन। अब जिन्दगी यति लामो छ, अब अर्को यसो घरजम गर्नु पर्यो कि तिम्रो। मसित एकजना उहाँ के अमेरिकाका ग्रिन कार्डवाला मान्छे छन् मेरो साथी के, अब उहाँसँगै तिम्रो यसो ट्याक्क टुक्क पारिदिउँ कि भनेर यही कुरो लिएर आएको कि मैले।
के कुरा गरेछौ के फतुरे तिमीले? मेरो बुढो त विदेश छँदैछन् नि त, आउलान् नि एकचोटि। यस्तो कुरा नगर, जाऊ तिमी घर।
ए रिता, खोइ तिमीले कुरो बुझेको? अब भन्छन् नि आकाशे फल आँखेटारी मर भने चाहिँ अब तिम्रो बुढो यहाँ आउने कहिले हो कहिले हो, यतिका वर्ष भइसक्यो, बिहा गरेर आधा जिन्दगी गइसक्यो, अहिलेसम्म एउटा बच्चो पाउनु छैन, त्यत्तिकै कति कुरेर बस्यौ। अनि अब तिम्रो बुढो भएको कतारमा, अब उही कतारको लाउरेसित कति लतारिएर मात्रै बस्यौ त नि। अब सुन न, अमेरिकाको मान्छेसित बिहा गर्यौ भने सोच त यस्तो तिम्रो भाग्य चम्केर कहाँ पुग्छ। अमेरिका पनि जान पाउने, उतै गएर इन्जोय पनि गर्न पाउने। अन्त कतारकासित उही कुरेर मात्रै बसेर लतारिएर मात्रै के गर्छौ? त्यही भएर राजी बन कि तिमी।
कुरा त ठिकै गरे फतुरे, म यस्तो मोटो छु, अनि तिमीले लिएको अमेरिकाबाट आएको मान्छेले मलाई यस्तो मन पराउला त?
तिमी त्यसको टेन्सनै नगर। अब यो कुराको चाँजो पाँचो व्यवस्था के कसरी मिलाउनु पर्छ भने यो फतुरेलाई मात्रै थाहा छ। अनि साँच्ची अब तिमी यो घरमा चिटिक्क परेर कोरीबाटी गरेर चटक्क परेर बस, म गएर उहाँलाई लिएर आउँछु है।
खै के हो के हो, म त तिम्रो कुरा बुझ्नै सक्दिनँ।
अब ल सुन, तिमीले अहिले कुरा बुझ्नै परेन, तिमी भित्र जाऊ, चटक्क परेर बस, जे गर्नुपर्छ मैले गर्छु। ल अहिलेलाई म गएँ, उहाँलाई म लिएर आउँछु। लिएर आउँदाखेरि फेरि गेटअप चाहिँ टक्क राम्री भएर बस है, हेर्दाखेरि नै लोक लाग्दै भएर। ल जाऊ, म पनि गएँ, लिएर आउँछु ल म।
ल ल हुन्छ।
ए चाङ्ले दाजु नमस्कार,
ल ल नमस्कार पोके।
कता हिँड्नुभयो?
कता हिँड्ने? अब घरमा काम गर्ने मान्छे छैन, त्यो ठुली छैन, ठुलीले पनि हैरानै पारे मलाई त।
हजुर
अस्ति तिजमा गएर 3-4 महिना उतै हराउने, फेरि दसैँ तिहारमा जान्छु भनेर माइत गएको, तिहार अस्ति नै सकिसक्यो, अहिलेसम्म आउँदैन। घरमा हेर न पुरा कोदोले दुःख पाएर त्यो समार समार गर्नुपर्ने। एउटा मान्छे बोलाएर लिप्नु लाग्यो, आधा लिपेर मेरो त काम छ अहिले आउँछु भनेर गयो। गर्दा त कामै खत्तम भयो नि मेरो त। त्यही भएर यसो गाउँतिर यसो कोही खेताला पाइन्छ भनेर खोज्दै हिँडेको, अहिलेसम्म केही पाएन, कोही देखेको छैन, खै कता हो के हो।
भनेपछि सुक्या गुन्द्रुक ठुली भाउजू घर आउनुहुन्न, बर्बादै भयो नि चाङ्ले दाजु। मैले झन् ठुली भाउजूलाई भेट्न पर्यो भनेर तपाईँकै घरतिर हिँडेको, अब भाउजू नै नभएपछि खोइ के तपाईँको घर जानु, तपाईँ पनि यहीँबाट भेटिनु भयो। के गर्नु के गर्नु, म त दोधारमा पो परेँ चाङ्ले दाजु।
के रे के रे के रे दोधारमा पऱ्यो रे? होइन है पोके बच्चा, मलाई भेटेछस् त अनि मेरो श्रीमती ठुलीलाई तँलाई किन भेट्नु पर्यो? हँ, काम काज छैन त्यसै अर्का बुढीलाई भेट्छु पो भन्छ है। अनि के कुरा छ मलाई भन् बरु।
हेत्तेरिका दाजु, अब ठुली भाउजूसँग गर्नुपर्ने कुरा अब तपाईँलाई कसरी भन्नु हो दाजु? तपाईँलाई भनेर त कामै झन् बिग्रिन्छ, त्यसपछि तपाईँलाई भन्नुभन्दा नभन्नु नै बेस।
होइन है तिरी म बच्चा पोके, मलाई भन्दाखेरि बर्बाद हुने रे। होइन है बच्चा, कि तिमीहरू दुईजना बिच भित्रभित्र केही छ कि क्या हो? हँ, उसलाई भन्ने कुरा मलाई भन्दा के हुन्छ? तेरो दिमाग छैन, दिदी छैन?
हेत्तेरिका दाजु, अब दिमाग भए पनि गिदी भए पनि अब त्यो सुक्याएको कुरा ठुली भाउजूलाई भन्नुपर्ने कुरा तपाईँलाई भन्न मिलेन, अब मिल्ने भए त भन्थ्यो नि दाजु, अब के गर्नु त मैले? अच्छा
मेरै अगाडि मेरै बुढी ठुलीको कुरा भन्नु मिल्दैन भन्ने होइन है? त्यस्तो के कुरा है बच्चा, मलाई भन्न मिल्ने, ठुलीलाई मात्र भन्नु मिल्ने? हँ, तँलाई बच्चा, तँलाई त म छोड्दैन, तँलाई त यही जमिन खोलेर यही गाडिदिन्छु बुझिस्?
ए
भन्छु भन्दा छिटो भन्, छिटो भन्, के कुरा त्यस्तो?
दाजु दाजु म भन्छु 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 ल, हात दाजु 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 म भन्छु ल, हात छोड्नु हात छोड्नु, म भन्छु ल ल ल ल दाजु
हँ, मलाई भन्नु नआउने, मेरो बुढी ठुलीलाई भन्नु मिल्ने? हँ, भन् छिटो। ल ल ल ल भन् छिटो।
दाजु म भन्छु है दाजु, कुरा के भने नि दाजु भन्दिनँ।
तँलाई बच्चा पोके, यसले केही कुरा भन्छ कि भनेर यसो सुन्छु भनेर त झन् भन्दिनँ भनेर भएको छ। तँलाई पक,
मात्र के अरे
तँलाई बच्चा पोके, तँ जमिन मुनि गए पनि आकाश मुनि गए पनि तँलाई म छोडेर बुझिस् है।
ल दाजु, अब केटीको घर चाहिँ यही नै हो, ल आउनुहोस् बसौँ। यहाँ बा, ल तपाईँ यो अग्लोमा बस्नु लाउनु, म चाहिँ यहाँ बस्छु। अब केटीको घर चाहिँ यस्तै छ दाजु। अब केटीलाई बोलाउँ क्या हो?
खै त गर्ने, बोलाउनु न।
बोलाउनै पऱ्यो। हेरौँ हेरौँ अब दाजुलाई पनि है, बडो विचार बिहा गर्नुमा साह्रै आत्तिनु भएको छ।
यसो हेरौँ हेरौँ, पछेर हेरौँ न।
अब ढुक्क हुनु न, कुरो ट्याक्कै मिल्छ।
ल ल ल बोलाउनु।
ए रिता, रिता, ल बाहिर आऊ त, ल छिटो आऊ बा, कति ढिलो गरे कि क्या डाम्नेले।
नमस्ते फतुरे भाइ।
नमस्ते।
नमस्ते हजुर।
नमस्कार। केटी खै त नि, केटीको आमालाई पो बोलाएको छौ तिमीले, के हो?
यत्तेरिका हजुर, तपाईँ टेन्सनै नगर्नु न, अब तपाईँलाई केटी नै देखाउन लिएर आएको, म देखाइहाल्छु नि केटी। रिता, केटा उहाँ नै हो है, कस्तो लाग्यो?
केटा त गजबै रहेछ, खै के हो के हो।
कस्तो के हो र नि, अब बिहे हो क्या। ल दाजु, अब कन्या यिनै हुन्, एकदम सुशील छिन्, चारपाटा रसिलो कसिलो जिउ छ। अब यिनको त अब रूपको के बयान गर्नु र, अब पुर्नेको जुन के को पो जुन, यिनको रूप हेर्नु त कति राम्रो छ। अब कपाल सर्लक्क नाकबेली कपाल छ, अब दाँत हिमाल जस्ता चम्किला छन्। अब यतिको केटी यो गाउँमा कहीँ पनि पाइन्न। अब जे जसरी हुन्छ आजै ट्याक्क ट्याक्क पारेर आजै टिको टालो गरौँ। तिमीलाई अनि केटो कस्तो लाग्यो हरिता? अनि आजै बिहा गरेर अमेरिका जानुपर्छ भोलि नै फ्लाइटमा है।
केटा त मन पर्यो मलाई, तर हजुरलाई म कस्तो लाग्छु हजुर?
फतुरे, केटी बिहाएर ल्याएको छ हात्ती, ल तैँले बिहा।
ओ ग्वार ग्वार त मलाई त हात्तीले पो उठायो। ए राम, ए ग्वार ग्वार, ए ल न कसैले बचाउन, ए उठान मलाई त हात्तीले उठायो, ए हात्ती आउँछ। ए राम, धन्नै निचालिँदैन नि टमाटर जस्तो। हेर त जिउ हेर्दा पनि यत्रो हात्तीको जत्रो, यत्रो कमिलो जत्रो मान्छेलाई त फिस्टो निचार्दैन निचारिन्छ। ए रिता, ए मोटी, तिमी म माथि चढ्ने कि झन् तिम्रो बिहा गरेर घरबार गरेर अर्को माथि चढाउने भनेको त मै माथि पो चढ्न हौ। त्यति नि अक्कल छैन है ढाब्ने तिम्रो।
तिमीले केटा नै त्यस्तो ल्याउँछौ, अनि केटी देख्ने बित्तिकै अनि डराएर भाग्ने केटाले नि अनि मलाई बिहा गर्छ त?
ल तिमी टेन्सन नगर है, म लिएर आउँछु। ए दाइ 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 पाउनु न पाउनु, ए दाइ,
ल्याऊ नले नल्याऊ, मेरो बुढो छँदैछ, मलाई केही बाल छैन।
यस्तो हात्ती यस्तो केटी देखाउन ल्याउँदो रहेछ यो फतुरे मोरो काम।
ए दाइ दाइ पाउनु न पाउनु, ए दाइ पाउनु पाउनु पाउनु, नभाग्नु नभाग्नु, ए दाइ दाइ पाउनु पाउनु पाउनु।
भन फतुरे, अब के गर्नु पर्यो? कुन हात्ती देखाउने फेरि अर्को? फेरि अर्को हात्ती देखाउन खोजेछ?
कुरो त्यस्तो होइन के दाजु, तपाईँ यसरी आवेशमा नआउनु न, केटी त अर्को पनि छ नि, एकदम सुशील क्या।
पर्दैन पर्दैन, मलाई केटी सेटी चाहिएको छैन। जहाँ देखायो नि हात्ती बाघ देखाउनुहोस्, म हिँडेँ।
ए दाजु त्यसो नगर्नु न, ए दाइ दाइ पाउनु न पाउनु, बस कि अर्को पनि छ कि एकदम सुशील केटी।
हो हो, मलाई केटी सेटी चाहिँदैन, त आफूले जे गर्ने गर, जा त, म गएँ।
तेरिका अब के गर्नु, अब दाजुको बिहा गराम्ला, अलिअलि पैसो कमाम्ला, एउटा औँठी लाम्ला भनेको लाइस औँलो, औँठी लाउने औँलो। अरे अब यो रिताको बिहा गराएर एक जोडी कपडा, एक लाखको पिठो, एउटा औँठी लाम्ला भनेको त यति। ए साङ्ले दाजु, तपाईँको आँखा छैन, हेर त मान्छेसित बाटा बाटा ठोकिँदै हिँड्ने गाँठे, के पारा हो तपाईँको यो दाजु?
होइन है फतुरे, आफै जाने जाने डङ्ग मेरो शरीरमा ठोकिएर यस्ता लाइट वेट आफै डङ्ग ढल्ने उल्टो मलाई दोष लाउने अन्त खुस्केछस्।
कहाँ फुस्किनु र दाजु, अब म त बाटै हेरेर हिँडिरहेको थिएँ, अब तपाईँ आएर भक्लाक्कै ठोकिदिनुहुन्छ त, जिउ ठुलो छ भनेर हेप्नु भएको मलाई।
ए तेरीमा तँलाई पखालोले लान नसकेको म एकहोरो भएर हिँड्दै आएको मान्छे आफै उताबाट के के गुनगुन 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 आउँदै एकहोरो भएर डङलङ्ग मेरो शरीरमा ठोकेर आफै पल्टिने, अहिले चाहिँ मेरो आँखा छैन भन्ने मलाई उल्टो दोष लाउने, बरु तँलाई पो रतन्दो रोग लाएर दिउँसै आँखा नदेख्ला जस्तो पो लाग्यो त मलाई त। तेरीमा बच्चा अझ मलाई ठुलो शरीर छ भने हेप्ने भन्ने जस्तो कुरा पो गर्छ यसले त। पागल त भएन कि तँलाई ठुलै चोट परेको छ? भन त मलाई, भन के भयो?
अब कुरो त्यस्तो त होइन दाजु, अब तपाईँसित म आफै ठोकिन पुगेछु, यसको लागि अब दाजुसित कान समाएर माफ मागेँ। अब कुरो के भने नि दाजु, वास्तविक कुरो, अमेरिकाबाट एकजना साथी आएर छन्, ल फतुरे भाइ मेरो बिहा गराइदे भनेर भने। अनि ल हुन्छ त नि, अब बिचौलियाको काम गर्ने के दाजु, अब बिचौलियाको काम गरेपछि अहिले त पाइन्छ नि त दाजु, एउटा औँठी, एक जोडी कपडो अनि 1 लाखकै मुठो दिन्छु भनेर भनेको थिएँ। अनि यसो मैले नि सोचेँ, त्यो हाम्रो माथिको त्यो रिता छैन रिता, अब बिचरा ऊ पनि त्यो यसको बुढो त उहाँ विदेश गएर बस नफर्केको 20 वर्ष भइसकेछ। अब एक्लै बसी चेपङ्गु जस्तो मोटाएर सोचेँ, अक्कल लाएँ, त्यसको बिहा गराइदिनु पऱ्यो भनेर सोचेर ल्याएर देखाएको, कहाँ लौ मलाई त यस्तो हात्ती ल्याएर देखाइस् भनेर धन्नै मारेनन्। अनि दाजु 1 लाख रुपियाँ त फुत्को के अरे भाइको, फुत्को कि फुत्केन ल भन्नु त।
त्यसो नि भित्र।
त्यही टेन्सनमा एक्लै बोल्दै हिँडेछु, तपाईँसित पो आएर ठोकिएछु।
ए फतुरे, कुरा त्यसो पो हो होइन? तैँले त कतै त्यो हाम्रो वडा अध्यक्ष खन्तेर गएको छैनन्? तिनका साथी अमेरिकामा थिए, अस्ति पहिले 2 वर्ष अगाडि आउनुभयो थियो, फेरि जानुभयो थियो, फेरि आउनुभयो रहेछ अचानक। मैले पर बाटोमा भेटेको थिएँ।
तिनै हुन्, तिनै हुन् दाजु।
ए ती दाजुको त्यो रिता मोटी यति ठुलो उसँग गर्न लागेको तेरीमा बच्चा।
हो दाजु
ए एउटा कुरा राम्रोसँग ध्यान दिएर सुन, पैसा भन्ने चिज बाघको मुखमा हुन्छ अरे के है, बाघको मुखबाट पाएपछि कति गाह्रो हुन्छ।
हो दाजु हो
त्यस्तै जसो पैसो आउनलाई त हातमा ठेलो उठाउनु पर्यो, मेहनत गर्नु पर्यो, पसिना काट्नु पर्यो, अनि पो बल्ल पैसो आउँछ।
हो दाजु।
त्यसै सजिलै अर्काको बुढा अर्काको बुढीलाई कुरा मिलाएर सजिलै पैसा पचाउँछु भनेर सोचेर पनि हुन्छ।
अब कुरो त सोह्रै आना बुझे दाजु। अब वास्तवमा कस्तो भने नि दाजु, अब हाम्रा देशका नेताहरूले अब कुर्सीमा बसेर जनता जनता लडाएर झुटो बोलेर पैसो कमाएकै छन्। अनि अब यो फतुरीले पनि के कम नक्कल त गर्न पाइयो नि नेताको जस्तो। अब राजनीति गरौँ भने आफ्नो पहुँच छैन दाजु, यही गाउँमा बसेर यसो यही एक अर्कालाई मिलाएर ट्याक्क टुक्क दाम कमाऊँ भन्ने सोचेको। अब यो बिहे गर्ने कारोबारमा पनि नेताहरूले भ्रष्टाचार गरेर देशलाई आर्थिक मन्दी लगाइदिए दाजु, यता यो बिहे गर्ने कारोबारमा नि आर्थिक मन्दी लाग्यो। त्यही भएर साह्रै टेन्सनमा हिँडिरहेको थिएँ कि रे, दाजुसित ठोकिन पुगेछु।
कुरा त अहिले चाहिँ सही गरिस् है, 100%। तेरीमा बच्चा, अल्छीको मोमो बल्छी भनेको यही हो। यस्तो गाउँमा बसेर सिधा सादा जनतालाई हुने नहुने कुरा यताको कुरा उता, उताको कुरा यता गरेर पेसारे भनेर कुरा मिलाएर बिहा गराइदिन्छु यसो गर्छु भनेर पैसा खप्ला कामला भन्ने त आजभोलिको जमानामा नसोचे पनि हुन्छ होइन? अहिले त आजभोलि त हाम्रै देशका भ्रष्ट नेताहरूको जस्तै नक्कल झक्कल सिक्न थालेछ क्या हो? फतुरे, बरु आफ्नो काम गर, सिधा काम गर, पसिना बगा, मेहनतको फल मिठो हुन्छ भन्छन्। त्यसैले राम्रोसँग काम गर्ने गर, अब त्यो यस्तो काम नगर, बुझिस् नि?
बुझेँ दाजु बुझेँ, एकदम मजाले बुझेँ। अब दाजु अब यसरी पैसा कमाउन त यो भाग्यमा पनि लेख्नु पर्दो रहेछ के। अब फतुरेको भाग्य रहन्छ दाजु। उही हजुरले भने चाहिँ अब मेहनत गर्ने, पाखुरा बचाउने, अब त्यही गर्नु पर्ला। अब दाजु यस्ता काममा म लाग्दैन पछाडि।
बल्ल यो फतुरे लाइनमा आएको जस्तो छ है, बल्ल तेरो निधारमा घाम लाग्यो नि।
लाग्यो दाजु।
अब तँलाई कति भन्नु, अब आजभन्दा 2 साल अगाडि पनि हो दाजु तपाईँको कुरा सही हो, म त सुध्रेँ, अब म आफ्नै काम गरेर मेहनत गर्छु भन्थिस्, फेरि त्यो कुरा पनि जम्मै भुलेछस्, फेरि अहिले पनि त्यही बाटो समाएछस्। अनि कहिले सुध्रिने हो? अब त राम्रोसँग सुध्री बाबु, राम्रोसँग सुध्री, आफ्नै मेहनत गर, आफ्नै काम गर, अरूलाई ठगेर खाने राम्रो होइन, बुझिस् नि? अब तँलाई जति सम्झायो भने यस्तै हो, बरु कुकुर पुच्छर घुमेको हुन्छ नि त्यसलाई बरु ढुङ्ग्रोमा घुसाए 12 वर्षमा सिधा होला। खै त खै मैले छाँट देख्दैन। अब मैले यति धेरै सम्झाउँदा सम्झाउँदै पनि अब बुझ्दैन सम्झिनुहोस् भने अब तँलाई म मेरै नियम कानुनले तँलाई आइडिया लिएर तँलाई ठुलो सजाय दिन्छु फेरि, बुझ्यौ नि?
मजाले बुझेँ दाजु, छर्लङ्गै बुझेँ, कोही घैँटैभित्र घाम लागे जस्तो। अनि के दाजु फेरि एउटा पीडा छ नि त, यो फतुरे भाइलाई बुझ्नुहुन्छ नि। अब पैसा भन्ने कुरो त मेहनत नगरिकन आउँदैन, मलाई राम्रोसँग थाहा छ। र त्यहाँ पनि दाजु हल्का मेहनत त गर्नुपर्छ नि, जानु पर्यो, बुद्धि ख्याउनु पर्यो, अर्काको दिमागलाई चाहिँ मोडिफाई भन्छ नि दाजु, मोडिफाई गर्नु पर्यो। त्यति गरेर अलिअलि आउँछु कि भनेर गरेको, यी क्या फतुरे भयो दाजु। ल अब मैले बुझेँ राम्रोसँग, अब यस्तो काम गर्दिनँ दाजु।
ल ल ल ल, मेरो पनि काम छ घरमा, खेतला खोज्दै हिँडेको, खै गाउँभरि चारे कसैलाई भेट्टाइएन। अब तेरो भाउजू पनि माइत गएको, आउँदै आउँदैन, फोन पनि गर्दैन, तिहार अस्ति नै सकिएको, आउने कुरै छैन। ठिकै छ, मान्छे पाएन भने अब कसरी हुन्छ यताउति सामान सुमान गरेर राख्नु पर्ला नि। कोदो कोदो छ क्या कोदो, त्यसलाई गर्नुपर्ने छ।
ल ल ए
ल ल मलाई तेरो पनि काम होला, मेरो पनि काम छ है।
ल ल ल हुन्छ त दाजु, ल हस् हस् ल ल दाजु राम्रोसँग जानु होला है।
ल
अब के गर्नु, अब बुढाको अगाडि त ठ्याक्क पार्नै पर्यो, अब ठ्याक्क नपारे कता देलान् र मार्लान् कि भन्ने डर। अब यो फतुरेको यत्रो नानीबाट लागेको बानी कहाँ हट्छ र, पैसो कमाउने आइडिया त लाउनै पर्छ नि। बसेर खान कसैले दिँदैनन्, काम पाइँदैन, नेतालाई भ्रष्टाचार गर्दै ठिकै छ, जनता बेरोजगारी छन्। यी अहिले तिमीमाथि यो आर्थिक मन्दी लाएर यहाँ पैसो कसैसित छैन, पैसो कमाउने यतिको काम पाउँदा आएर खोक्छन् के खाने इसाङले दाजुले। अब जा फतुरे जा।
दाइ नमस्ते।
नमस्ते मैना बहिनी। होइन कताको साइड हो, पछ्यौरी सबकी मारी मारी लुकुर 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 मजाले खुब गम्किँदै हिँडेछ पो त।
के गम्केर हिँड्नु छ र दाइ? घर बस्दा बस्दा बोर लाग्यो। दिदी माइत जानुभएको अहिलेसम्म आउनु भएन, त्यही दिदीलाई भेटिन्छ कि भनेर यसो हिँडेँ कि।
होइन तिम्रो दिदी त्यो काली हाँडी भन्दा नि अझै काली छ नि, तिनी कहाँ गइन् र अनि अहिलेसम्म नआउने घर? है तेरि बर्बादै पार्छन् नि तिमीलाई एक्लै घर छोडेर।
तिहारमा माइत जानुभएको अहिलेसम्म आउनु भएको छैन, घर एक्लै कति बस्नु भनेर हावा खान निस्केँ कि।
ए भनेपछि तिम्रो त काली दिदी पनि माइत गएको अहिलेसम्म आएको छैनन्। अनि तिहार गएको त 3-4 दिन भइसक्यो। मेरो ठुली पनि त्यस्तै तिहार आउनु कहिले कहिले एक महिना पहिले अगाडि माइत गएर बस्ने। तिम्रो त काली दिदी र मेरो त्यो भुन्टी डल्ली ठुली एउटै खाल्टोमा जाग्ने खालका रहेछन्। के गर्ने यस्तै हो। अब तिम्रो दिदी पनि घरमा छैनन् रहेछ, मेरो पनि घरमा बुढी छैन। बरु आज त दुईजनाले यसो मेसो मिलाउनु पर्छ के कसो मैना।
दाइ नि के के भन्नुहुन्छ के के भन्नुहुन्छ, एउटै गाउँको दिदी बहिनीलाई त त्यसो नभन्नु न।
हेर मैना, तिम्रो कुरै बुझ्दैन। हेर यो गाउँको सबै चेलीबेटीलाई मैले दिदी बहिनी भन्दै हिँड्यो भने त अनि के म जिन्दगीभरि कुमार बस्ने? केही नगर्ने, एक्लो बाँदर जस्तो भएर बस्ने? कुरो त त्यसो पो गर्नु थाल्यौ त तिमीले त।
तपाईँ कहाँ कुमार हुनुहुन्छ र दाइ? भाउजू हुनुहुन्छ त, अहिले पो माइत जानुभएको छ र तपाईँ एक्लै हुनुभएको त, भोलि त आइहाल्नुहुन्छ नि।
हेर मैना, तिमीलाई पो भन्न सजिलो छ त, बाहिरबाट सजिलो देखेछ। मेरो मनको दुःख पीडा कसले पो बुझ्छ र, कसलाई पो थाहा छ र। अब त्यो ठुली छैन मेरो श्रीमती, ऊ घरमा भएको नभएको एउटै हो, त्यत्रुकै छ, बच्चा जत्रो छ, हेर्दै माया लाउने, के गर्ने? बरु म त त्यही रितालाई पो यसो भेट्नु पर्यो, सधैँ बाटोमा भेटिन्थे, आज त खै भेट्दै भेटेन, म त बरु त्यतैतिर जानु पर्यो।
हुन्छ दाइ, जानु त नि, यो कुरामा त म त सहमति छैन ल दाइ। ल गएँ।
ए कति पनि सहमति छैन होइन?
छैन।
ठिकै छ, आफूलाई आङ्लो फ्याट्ट कुनै रिता छिन्, तिनैसँग कुरा गर्छ, कुनैसँग कुरा मिलाउँछ।
ए
रिता कता हो तिमीहरू ग्रुपै हिँडेको कता हो?
ए त मान्छे मरेछ नि, हेर्नु जाने आउनु यहाँ तलतिर, यहाँ मान्छे मरिरहेको।
के रहेछ र हो?
उठ सुक्या गन्ध के गरेको होला यसले? खै खै ए तेरो गरेर
के भयो?
नात्यो त नात्यो त म सोध्छु कि फतुरे फतुरे किन आएको यस्तो गरेको तैँले भन त।
के गरेको यस्तो?
हेर बोके, ब्याङ्कबाट बाख्रा खसी पाल्छु भनेर लोन लिएँ, खसी बाख्रा सबै मरे। कुखुरा पाल्छु भनेर लोन लिएँ, कुखुरा पनि सबै मरे। ब्याङ्कले टर्चर दिएको दिए दिएको दिए। हेर बोके, अनि हाम्रो साङ्ले दाइसित अलिकति ऋण लिएको थिएँ, साङ्ले दाइले पनि टर्चर दिएको दिए दिएको दिए। अब के गर्नु त अनि? हेर बोके, अब लास्ट उपाय भनेको यही भन्दा अर्को मेरो अगाडि कुनै विकल्पै देखेन। अब के गर्नु त?
सुक्या गुन्द्रुक, अब तँलाई यति माथि गरेर मर्नुपर्छ। सुन, अहिले सरकारबाट सबै चाहिँ जति पनि ऋण लिएका ऋणीहरू छन् नि, तिनीहरूको सहकारी ब्याङ्कबाट सबै मिना गर्ने भनेर सबैतिर आन्दोलन चलिरहेको छ। अब हामी पनि त्यही आन्दोलनमा जानुपर्छ। ल
यस्तो झुन्डेर समस्याको समाधान हुन्छ? यस्तो काम त कहिले पनि गर्नुहुन्न। बरु अब समस्या जसलाई पनि परेको हुन्छ।
ऋण अब सबै के हुन्छ?
कति साह्रो अल्छी लाग्यो बाबा बाबा बाबा। अल्छी पनि यति साह्रो लाग्छ आजभोलि, खाना पनि यत्रो खाने, एक्सर्साइज छैन, बस्या बसे। आइया होइन, आजभोलि मेरो श्रीमती ठुलीलाई के भएको छ कुन्नि, खालि ढोका लाउँदै कता गछ गछ। यो ठुल्ला पनि घुम्ने रोगले छोए जस्तो छ। कमसेकम म नआएपछि त यो ढोकामा ताल्चा साल्चा झुन्डाएर जानुपर्छ नि। खै अब यस्तो चालाले हेर साङ्ले तेरो जुग जाला जस्तो छैन। यो ठुली पनि पहिला त एकदम सिधा जे भनेको नि मान्ने। ओहो, हामी दुई बिच यति माया गहिरो थियो कि ढुकुरको जोडी जस्तो थियो। आजभोलि त के हो के हो, एउटा न एउटा बाहना बनाउँदै माइत जाने, बाहना बनाउँदै माइत जाने। माइत पनि 2-4 दिन बसे नि हुन्थ्यो नि, 2-3 महिने बस्दै र ओहो के गर्ने, बुढा पागल त भन्थ्यो नि, दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले। इ ला तेरिमा। अनि बुढेसकाल लाग्यो स्वास्नी पाएन भनेर बल्ल बल्ल त्यो खन्त्रे काकाले आफूभन्दा आधा उमेरको केटी मिलाइदिएको थियो, बिहा गरियो। अब के गर्ने, यस्तै हो, आफूभन्दा आधा उमेरको बिहा गऱ्यो भने अब कुरा पनि नमिल्ने, उसको जस्तो मन मेरो पनि नहुने, मेरो जस्तो मन उसको पनि नहुने। अब कहाँ गएको गएको ढोका लाउँदै जाँदै, ढोका लाउँदै जाँदै, अब त झन् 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 दिन प्रतिदिन बुढेसकालले छुँदै गयो। यस्तै चालो हो नि त खै साङ्ले, तैँले जीवनमा कुकुरले नपाउनु दुःख पाउलास्। अब के गर्ने, त्यत्रो कपडा छ त्यहाँ धुने। मैले 2-4 दिन 2-4 दिन कपडा फेर्ने बानी फेरि, कपडा सपडा धुने, घर काम गर्नुपर्छ नि। कहाँ गएको यो, अनि कता गएछन् हो यो ठुली पनि?
ल के भन्दै हुनुहुन्छ बुढा? एकछिन मलाई नदेख्दा ठुली ठुली भन्नुहुन्छ त, आज उसले के भयो मेरो बुढालाई?
चुप लाग तिमी। होइन, तिमीलाई आजभोलि के भएछ? हँ? अब माइतबाट आएको 2-4 दिन भएन, घरको कामकाज गर्नु छैन, ए ढोका घ्वाप्प पार्दै कता निस्किँदै, घ्वाप्प ढोका पार्दै कता निस्किँदै, होइन? डुल्न पनि कति सक्या हो। पहिला त एकछिन घर नछोड्ने मान्छे, घरमा यत्रो काम लथालिङ्ग छ, अनि खालि केही पऱ्यो भने त उही के किन्ने खोजे माइत दौडिने। होइन, के हो तिम्रो पारा? के यो गाउँमा कसैले तिमीलाई मानी मन्त्र टुना मुना लगाइदिएछ क्या हो?
नरिसाउनु न मेरो बुढा, कहाँ म त्यसै गाउँतिर डुलेको त नि।
यसरी मेरो बुढा रिसाएको सुहाउँदैन कि, तपाईँको नाकको टुप्पैमा रिस रहेछ।
ए अब त मलाई म रिसाउनु पनि तिमीलाई नै सोध्नु पर्ने भयो भने त। म रिसाउँदा कसरी सुहाउँछ, म रिसाउँदा कसरी सुहाउन भन्ने सबै कुरा पनि अब तिमीलाई सोधेरै रिसाउनु पर्ने भयो म। अब कस्तो दिन आयो बा, अब त यस्तो तरिकाले त खै होला जस्तो लागेन, हाम्रो लाइफ जाला जस्तो भयो।
तेरिके बुढा त्यस्तो भन्न खोजेको कहाँ हो र? मैले त कुरै नबुझी पो नरिसाउनु पो भन्न खोजेको त।
ए भनेपछि म के कुरा नबुझ्ने भन त? ठिकै छ। अब हिजोसम्म सबै कुरा बुझ्ने, तिमीलाई धेरै माया गर्ने थिएँ, आज आएर म केही नबुझ्ने भयो नि त। ल ठुली भन त, म कहिलेदेखि कुरा नबुझ्ने भएँ?
ए बुढा, पहिला म कहाँ गएको हो भनेर राम्रोसँग कुरा बुझेर मात्र रिसाउनु के, त्यसै रिसाउनु पर्ने?
ल ठुली भन त, तिमी बिना काममा कहाँ गएको थियौ? अनि यहाँ ढोका पनि घुवा पारेर जाने, कमसेकम ताल त झुन्डाउनु पर्छ, अनि घर हरायो के हेर्ने? ल भन, साँचो साँचो कुरा भन आज मलाई, तिमी कहाँ गयौ, कसलाई भेट्यौ, कोसँग बस्यौ, सब कुरा मलाई एक एक कुरा मलाई यहाँ चाहिन्छ, ल भन।
अब तपाईँ आउनु भएन, अनि तपाईँलाई खोज्दै हिँडेको थिएँ, फेरि उता फतुरे बाबु झुन्डेको भनेर सुनेको थिएँ, अनि उतै हेर्न जाँदा ढिला भयो त, अब के गर्ने त नि?
अनि के भन्छ नि ठुली, फतुरे झुन्डे रे? राम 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 राम, यो कानले पनि के सुन्नु परेको? अनि त्यस्तो बाध्यता के परेछ त त्यसलाई त्यसरी झुन्डिनु पर्ने? अब मसँग फोनमा त कल भएको, दाइ तपाईँ पैसा दिनु छ, ऋण छ मलाई, मैले जसरी नै आज तिर्छु भन्दै थियो, त्यसलाई त्यस्तो बाध्यता के परेछ त त्यसरी झुन्डिनु पर्ने?
खै त्यो त मैले सोध्नै पाइनँ, पोके बाबुले घर लिएर जानुभयो, खै के भयो भयो।
ओहो ठुली, तिमीले त एकदमै दुःखदको कुरा सुनायौ त। मान्छेलाई पनि समयअनुसार के के पर्छ पर्छ, के के आइपर्छ पर्छ, यस्तो नगर्नु पर्ने। ल भनेपछि पोकेले लिएर गएछ भनेपछि पक्कै पनि फतुरे घरमा लगेछ होला।
अँ बुढा।
म बरु फतुरे घरमा गएर अहिले उसको अवस्था कस्तो छ बुझ्छु। तिमी चाहिँ यहीँ घरमा बस्ने, फेरि ढोका घाप एकतिर जाने होइन।
हुन्छ बुढा, छिटै आउनु नि फेरि घर।
यत्रो भइहाल्छ नि, यस्तो गाउँमा आपद विपद परेको बेलामा म दिनभरि घुम्ने डुल्ने गर्छु होला त। बिचरा त्यो फतुरे कोही पनि छैन, आफ्नो भनेको एक्लै छ घरमा। मान्छेलाई गाउँमा समाजमा आपद विपद पर्दाखेरि त हामी सबै गाउँले मिलेर दाजुभाइ मिलेर मद्दत गर्ने हो नि, त्यही हो त म जान लागेको। ल
ल ल छिटै आउनु नि फेरि।
आउँछ आउँछ, आफै अहिले ढोका घाप पारेर कता डुल्न जाने बेर छैन, मलाई पो छिटायो छिटायो के भन्ने अब यस्तो। ए खुट्टा पनि दुखेछ धेरै बसेर। ल जानु पर्यो।
बुढा गइसकेको? ए अब त घप्प ढोका लाउने जाने हो, बुढा भएको बेला जानु दिनुहुन्न, यही बेला हो जाने। कति खुसी भयो बुढा जानुभयो।
फतुरे, तिमीलाई झुन्डिनै पर्ने कारण चाहिँ के थियो ल भन त?
खोइ बाटुली, अब के भनौँ खोइ, अब तिमीलाई भनेर पनि केही हुनेवाला होइन। मनभरि पिर छ, थालभरि खिर छ। अब मनमा पिर भएपछि अब त्यो थालभरिको खिरले के काम गर्यो त? अब आफ्नो पनि कोही छैन, अब तिमीलाई सुनाएर पनि केही हुनेवाला होइन। त्यही भएर यत्तिकै बसेको। अब मनमा के भयो के भयो, घर झुन्डिन पो पुगेछु।
के रे फतुरे, कोही छैन अरे, अनि म चाहिँ के हो त? किन त्यसो भनेको तिमीले?
तिमीले पो पराई सोच्छौ मलाई, मैले त तिमीलाई आफ्नै सोचेको छु नि फतुरे।
त्यस्तो होइन क्या बाटुली, तिमीलाई मैले पराई भनेर कहिल्यै पनि सोचेन। तिम्रो लागि भनेर पछि पछि लाग्या लागै छु। अब तिमीले मुखले चाहिँ ठिक्क पार्छौ, यो मन छ नि मनले एकदम दिक्क मान्छौ। अब मैले मात्रै ठिक्क पारेर के गर्नु, तिम्रो लागि पछि पछि कुदेर मात्रै के गर्नु। तर अब तिमी भयो भने मलाई के भयो, नभए पनि के भयो। अब यो फतुरेको दुःख आफैसित छ, तिमीलाई भन्नु नभन्नु सबै व्यर्थै रहेछ। के नै गर्न सक्थ्यौ त तिमीले?
एकचोटि बाटुली भनेर नाम लिएको भए यो बाटुलीले के गर्थ्यो त्यतिखेर देख्थ्यौ तिमीले, बुझ्यौ?
अब नाम त बाटुलीको एक पटक होइन, हजार हजार पटक लिएको हेर बाटुली। एउटा उखान छ नि, खुकुरीको पीडा उही अचानोलाई मात्रै हुन्छ भन्ने। त्यस्तै जस्तो मेरो पीडा मैले तिमीलाई गएर भनेर तिमीलाई सुनाएर के नै हुन्थ्यो र, त्यही भएर भनिनँ।
भनेनौ, त्यही गल्ती गर्यौ। अब आइन्दा त्यस्तो केही पर्यो भने बाटुलीलाई भन, यस्तो गल्ती नगर, बुझ्यौ?
ल ल बाटुली, अब मलाई केही पर्यो भने तिमीलाई नभनेर कसलाई भन्नु त? त्यही पनि अब तिम्रो मनको इच्छा पनि पुरै गरिदिउँला नि त है।
ल ल फतुरे, मेरो नि घरमा काम छ ल, म जान्छु, आराम गरेर बस है।
हस्।
ल।
अब हाम्री बाटुली अब के कान अर्थ उपदेश दिन आयो कि दिन गइन्। अब हुने बेला कसैले केही काम लाग्दैन आफूलाई।
ओए पोके, मलाई देखेर पनि नदेखेछ गरेर लुखुर लुखुर उतातिर हिँड्छस्, यहाँ जा।
ए दाजु नमस्कार दाजु।
बच्चा, तँलाई बच्चा, अहिले चाहिँ नदेखेर लुखुर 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 यसरी उता हिँड्छस्। अहिले मैले कहाँ दबेछौँ ठ्याक्क देखेर ओए पोके कहाँ जानलास् भन्दाखेरि बल्ल नमस्ते दाजु गरेर धेरै बेसारे नभन है, धेरै नाटक नगर, मैले बुझ्दैन र तेरो कुरा। के गर्ने, नेपालीको बानी यस्तै हो। ऋण लिएर अनेक कुराको कुरा बनाएर चट्ट ऋण लिने मजाले खाने, अनि ऋण तिर्ने बेलामा यसलाई देख्नु नपर्ने हुन्थ्यो, मेरो आड यो कहिले देखा नपर्ने हुन्थ्यो भनेर लुक्दै लुक्दै हिँड्ने, यो त नेपालीको बानी हो नि। के गर्ने, तर पनि यही बानी लाग्छ होइन।
ए तेरिका दाजु कहाँ त्यस्तो भन्नु क्या दाजु? सुक्या गुन्द्रुक। अब धर्म धर्म मैले तपाईँलाई देखेकै थिइनँ। अब देखे भए मैले मेरो दाजुसँग नबोलिकन नमस्कार दाजु भनेर चाहिँ दुई हात नजोडिकन म तर्केर हिँड्थेँ होला त दाजु। त्यस्तो नसोच्नु न दाजु।
भयो भयो, धेरै मलाई चिप्ले कुरा गरेर चिप्लो लसक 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 लाएर नला। तेरीमा बज्या, म यत्रो बाटो हिँड्दा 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 यति चोरको घामले पुरा पसिना खलल भएर पहिल्यै चिल्लो भएछु। अनि भनाइ बज्या, कताको साइड हो तेरो, लुहुर लुहुर उमातिर पो लाग्दैछ त, कि माथितिर काम छ तेरो?
अब कता हुनु दाजु? अब यसो तल जाँदै थिएँ, त्यहाँ फतुरे चाहिँ रुखमा झुन्डिँदो रहेछ। त्यही भएर धन्न मैले देखेर गएर च्याप्प समाएर अनि घर ल्याएर छोडेर अनि किन यस्तो गरेको नगर भनेर गाली गरेर त्यसलाई सम्झाइ बुझाइ गरेर घर छोडेर अनि यसो निक्लेको दाजु। अब कहाँ जानु दाजु अन्त? अब यो पोकेको कहाँ नै जाने ठाउँ छ र, कामसाम केही छैन, लुखुर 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 ए आजकलको पाटा हल्लाउँदै गाउँ डुल्ने त हो नि, अरू केही काम छैन यस्तै हो त। अनि दाजु कता हिँड्नुभयो त नि दाजु?
ए त त्यो फतुरेको घरबाट आउँदैछस्?
हजुर दाजु।
ए होइन, मान्छेहरूले भन्छन् मान्छेहरू जुनी बारम्बार पाइँदैन, एक बार पाएको जुनलाई किन खेर फाल्छु? अनि त्यसलाई त्यस्तो के अवस्था परेछ त त्यस्तो झुन्डिनै पर्ने? म यो गाउँमा हुर्केको ठुलो भएको यत्रो समय भयो, अहिलेसम्म कसैले यस्तो कतै को झुन्डेर भन्ने कुरा अहिलेसम्म सुनेकै छैन। अनि यो फतुरले के अनौठो काम गर्नु लाग्यो त्यसले, अनि त्यसो बारेमा सबै बुझिस् त? अनि किन झुन्डिनु परेको रहेछ त्यसलाई? के अवस्था आएछ त त्यस्तो झुन्डिनु पर्ने?
अब खोइ दाजु, अब यो सोध्न त सोधेको हुँ, अब आन्तरिक कुरा त भन्यो कि भनेन त्यो सुकिया गुन्द्रुकले खै थाहै पाएन, तर जहाँसम्म लाग्छ कुरा त्यही त होला नि दाजु। अब दाजुले पनि मलाई फोन हानिराख्नु भएको छ, अब त्यो पैसा क्या दाजु, पैसा। अब मैले बुझेको फतुरेसँग तपाईँलाई पनि दिनु छ अरे कति हो, अनि म ब्याङ्कबाट ऋण लोन क्या दाजु, लोन भन्छन् नि, लोन ऋण पनि ल्याएर छ, कति किस्ता खप्ट्याएर चाहिँ तिर्न सकेर रहेछ। ब्याङ्कले पनि फोन हानेर हैरानै पारेर छ।
ए भनेपछि
अनि यता तपाईँले पनि टर्चर, उता ब्याङ्कतिर पनि टर्चर, अनि त्यस्ता अरू धेरै ठाउँमा दिनु रहेछ, जतै चारैतिर टर्चर टर्चर भएर उसको दिमागले काम गरेर रहेछ। त्यही भएर चाहिँ बरु ज्यानै फाल्छु भनेर गएर उहाँ पुगेर छ।
त त्यस्तो नामर्द बनेर हुन्छ? मर्द भएपछि ऋण कति हुन्छ हुन्छ तिरिन्छ नि त्यो त।
त्यही त दाजु,
ब्याङ्कले फोन हान्यो भनेर, दुनियाँले फोन हान्यो भनेर मैले पनि फोन गरेको थिएँ। बिचरा मलाई के थाहा त्यस्तो टेन्सन परेछ भन्ने कुरा। अब उसले ऋण काट्ने बेलामा, ब्याङ्कबाट लोन लिने बेलामा, अरू अरू मान्छेहरूसँग पैसा सापट गरेर खाने बेलामा त्यति बेला 10 बार सोच्नु पर्थ्यो, मैले लिएर आएपछि कसरी तिर्ने भन्ने त्यो ऊ त सोध्नु पऱ्यो नि।
हो त नि दाजु,
पायो भन्दैमा ग्वाम गम खाने, तिर्ने बेला अहिले तिर्न सक्दैन, अनि अहिले आत्महत्या गर्छु भनेर हुन्छ।
हो कि र दाजु? अब त्यसले त्यस्तो नगर्नु पर्ने हो, खोइ के हो के हो। अब ऋण त मेरो नै छ नि दाजु, अब तपाईँसँग पनि म ल्याएर खाएकै छु भन्नु पर्यो दाजु। अब तपाईँले फोन हान्नुभएको थियो दाजु 2 दिन पख्नुहोस् है भनेर भनेको छु। ए मुखै त हो नि दाजु मिलाउने होइन र दाजु? अब मुख मिलाउन गाह्रो भयो भनेर त्यसरी चाहिँ नराम्रो उस नै गर्न त नहुने हो के अरे, नराम्रो कदमै चालेछ। तैपनि धन त मैले देखेर कस्तो नराम्रो हुनबाट जोगियो दाजु। अनि दाजु अघि नै सोधेँ कता हिँड्नुभयो भनेर भन्नु भएन, कता हिँड्नुभयो दाजु तपाईँ?
यो पोकेले पनि कुरा त सही गर्छ।
त्यही त दाजु।
अब त्यो के को शोक चिन्ता छ र? जति अर्का ऋण खाए पनि आनन्दले शोक न सुर्ता, गाउँभरि ठगी ठगी माई माई खाछस्। अब त्यो फतुरे त अलिकति चिन्ता गर्ने खालको मान्छे थियो होला नि त। अनि अब ऋण लिएपछि कसरी तिर्ने, कसरी पुरा गर्ने होला अर्का ऋण, इज्जत जान्छ, लाज शरम हुन्छ यस गाउँ भन्ने। र ठिकै छ। ल ल पोके, म पनि त्यतै जान लाग्यो, त पनि के काममा निस्केको होस्। अब काम गर्ने मान्छे त होइन सक्रे, अल्छी मरा होस्। ल जा त पनि, म गएँ ल।
ए हस् दाजु हस्।
ए पक पक कुरा त मिठो गर्छ नि होइन, अर्का कुरा काट्न, आफूले खाएको ऋण चाहिँ भुल्ने, कसरी तिर्नुपर्छ भनेर नसोध्ने, त्यो फतुरे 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 अर्का ऋण खाने भन्छ नि। तेरीमा बच्चा, अरूलाई भन्न त सजिलो छ नि। ए ल सुन ध्यान दिएर, अहिले मेरो पैसा फिर्ता गर्नुपर्छ भन्ने कुरा त थाहा छ नि।
हेत्तेरिका दाजु चिन्तै नगर्नु न दाजु। अब मैले कसै गरी चाहिँ म पैसा पाइनँ भने पनि ए टोपी बेचेर भए पनि तपाईँको ऋण तिरौँला क्या।
तँलाई बच्चा तेरो टोपीलाई कति पर्छ?
ल ल दाजु, ल हस् दाजु।
कमेडी पनि गर्छ यसले, के गर्ने आफ्नै गाउँले भाइ पऱ्यो, नमार्नु नकुट्नु, कुट्यो भने रहर, त्यस्तै कुटे गुवाउला।
होइन, कता हिँडेको ठुली, किन तर्सेको यसरी?
कता हुनु दिदी, बुढा नभएको बेला यसो माथितिर गाउँतिर जाऊँ भनेर निस्केको नि।
के भने कि बुढा घरमा नभएर अनि यसो निस्केको रे, कतै बाहिर चक्कर त चलेन तेरो, के हो?
के भन्नुभएको दिदी त्यस्तो? बुढा हुँदा हुँदा पनि बाहिर चक्कर चलाउनुहुन्छ र? तपाईँ जस्तो एक्लो हो र म, मेरो त बुढा हुनुहुन्छ नि त।
त्यसो भए चक्कर नचलेको भए किन हसङ न फसङ गर्दै दौडेकी छस् त बुढा नभएको बेलामा?
बुढा भएको बेला त निस्किनै दिनुहुन्न, यसो बुढा नभएको बेला पो निस्केको। अनि बुढा नभएको निस्किँदैमा चक्कर चलेको छ भन्ने हुन्छ र दिदी? त्यस्तो त हुँदैन।
हे ठुली नरिसा न, जिस्केको मात्रै हो कि। अनि म चाहिँ त्यो फतुरो कहाँ गएर आएको, अनि तँ चाहिँ कता हिँडेको त नि ठुली?
अरे दिदीले के भएछ? अघि नै मैले माथितिर हिँडेको दिदी भनेको। ल ल दिदी, तपाईँ पनि जानु, म पनि जान्छु है, मलाई पनि हतार भइसक्यो।
फतुरे, ओइ फतुरे, होइन छैन है घरमा। ए
ओहो दाजु नमस्ते।
ल नमस्ते नमस्ते। ल
ओहो दाजुलाई पाउनु चाहिँ दाजु एकछिन ल। ल मेरो दाजु बस्नु।
ल ल ल, म यहीँ बस्छु।
ओए बा, साह्रै जिउ दुखेर दाजु उत्पात छ मेरो त। अनि आरामै हुनुहुन्छ दाजु?
आराम छु। फतुरे, के हो तेरो बारेमा त मैले ठाउँ ठाउँमा हुने नहुने नराम्रो नराम्रो कुरा मात्रै सुन्छु त, के यो कुरा साँचो हो त?
होइन, कस्तो कुरा सुन्नु पर्यो दाजु?
के सुन्नु र फतुरे, तैँले त मान्छेले गर्नै नहुने काम नराम्रो काम गरेछस्। मरेको सिनो डुङ डुङले गनाउनलाई के बेर लाग्छ? त्यसैले तेरो नराम्रो कुरा पनि यो गाउँभरि प्रत्येक मान्छेको मुख मुखमा छ। यदि तैँले राम्रो काम गरेको भए यति चाँडो हैजा फैल्या त तेरो राम्रो कुराको वर्णनै हुने थिएन। त्यही भएर हेर, तँलाई म राम्रोसँग सम्झाउँछु, मान्छेको जुनी भनेको बारम्बार पाइँदैन। अब भनेको छ नि त, मान्छेको जुनी पाउनलाई 84,000 जुनी लिनुपर्छ। त्यसैले त यस्तो काम पनि गर्ने हो। जब 2-4 रुपियाँ ऋण लाग्यो भन्दैमा सानो मन गरेर आत्मबल घटाएर त्यस्तो नहुने जोखिम काम गर्न जाने। मर्दको छोरा भएपछि ऋण भनेपछि जति नै लाग्छ तिरिन्छ भनेर ढुक्क भएर हिँड्ने हो, बुझिस् नि?
अब दाजुको कुरा त सोह्रै आना सही हो। अब तर दाजु हेर्नु न, मान्छेलाई परिस्थितिले चारैतिरबाट टपक्क थिचेपछि अब के सोचाइ नै आउँदो रहेछ दाजु, अन्धकार हुँदो रहेछ। अनि पछाडि यसो सोचेँ अब के गर्नु त भनेपछि लास्टको विकल्प के त त्यही रहेछ दाजु। त्यही भएर त्यहाँसम्म पुगेँ। तर अहिले नि दाजु मनमा मैले गल्ती गरेछु, यो गर्न नहुने काम थियो भन्ने त्यो गल्तीको फिल त भएको छ दाजु।
हेर फतुरे, त्यो बिहान त मैले पनि तँलाई एकदम रिसमा आगो भएर आवेगमा आएर तँलाई हुने नहुने भनेर फोनमा गाली गरेको थिएँ। मेरो पैसा खुरुक्क तिर, ऋण खान जाने मान्छेले ऋण पनि त समयमा फिर्ता गर्नु पर्यो भनेर भने। अब मलाई के थाहा तँलाई मनमा त्यति ठुलो वज्रपातै छ, चित्त दुखेछ, मन दुखेछ, मनमा चोट छ भनेर। त्यस्तो भएपछि तैँले दाइ भनेर यसो मलाई एकचोटि मलाई यस्तो समस्या छ, यस्तो प्रब्लम छ भनेर भनिदियो भने त म नि मान्छे नै हो, मैले बुझिहाल्थेँ नि। त्यो पनि भनेनस्। अब तैँले पनि केही नसोचिकन अब हुने नहुने ठाउँबाट ऋण लिएर खाएछस् भनेर ब्याङ्क जस्तो ठाउँबाट पनि लोन लिएर खाएछस्, तिर्न सकेनस्। अब तिर्न नसकेपछि केही गरेर उपाय नलागेपछि केही गर्छु भनेर पनि उपलब्धि हासिल हुन नसकेपछि, सफलता पाउन नसकेपछि अब त्यही हो, गाउँलेहरूले यसो मद्दत गर्ला हुनु त्यस्तै हो, झन् घाउमा चुक छर्किन्छन्, नुन छर्किन्छन्, होइन त?
हो दाजु, हो दाजु,
अनि मान्छे अन्धकार हुन्छ क्या, के गरौँ के गरौँ के गरौँ के हुन्छ। त्यही भएर तैँले यो एउटा अन्तिम उपाय सोचेको होस्, होइन त?
हो दाजु,
तर ठिकै छ, कसो पोकेले समयमा तँलाई देखेर बचाएको रहेछ। त्यही भएर अबदेखि यस्तो कहिल्यै मरेर पनि कहिल्यै नसोच्नु कि मर्दा भएपछि ऋण हुन्छ नि जति पनि, हो कि होइन?
हो दाजु, हो दाजु,
मर्दा ऋण नगरेर कसको हुन्छ? त्यही भएर अबदेखि यस्तो काम कहिले नगर्नु, बुझ्यो?
बुझेँ दाजु। अब वास्तवमा के भने नि दाजु कुरो, अब यो फतुरे भाइ कतिको मेहनती छ, के गर्छ कसो गर्छ भन्ने हाम्रो दाजुलाई सबै स्पष्ट कुरो क्लियरै छ। अब गर्छु नै भनेर तपाईँको ब्याङ्कबाट नै लिएर आएँ, यताबाट नै लिएर आएँ, उताबाट नै लिएर आएँ, काम गरेँ दाजु, सबै जे थियो त्यो डुबो क्या दाजु। अनि त्यस पछाडि अहिले मलाई त कस्तो भयो भन्नुहुन्छ भने लास्ट अवस्थामा अवस्थामा त्यो सिलौटोमा कि तपाईँको मसला राखेर माथिबाट लोरो हुन्छ नि दाजु, लस लस सबैले पिस्न थाले। अब पिसिसकेपछि अब के गर्नु त? अनि फेरि अब दाजुलाई गएर भन्नको लागि पनि पहिल्यैको अलिकति तिर्न थियो दाजु। अब फेरि तिर्न थियो भन्न जाँदाखेरि दाजुले के पो भन्नुहुन्छ, मनमा डर भयो। अनि त्यही भएर दाजु अब के गर्नु त, दाजुलाई भन्न पनि सकेन, यसो गर्न पनि सकेन। अब के त भनेपछि विकल्प मेरो लागि के भयो त, त्यही नै भयो क्या दाजु।
ए फतुरे, मान्छेको विकल्प त्यो होइन कि अन्तिम विकल्प त्यो हो, बुझ्नि? मान्छे भएर जन्मेपछि जन्मदेखि मृत्युसम्म अनेक हन्टर ठक्कर खाइन्छ, उकालो ओह्रालो भिरालो तेर्सो, आँसु दुःख हाँसो खुसी सबै बिहे गर्नुपर्छ। त्यही भएर सानो चित्ते हुनु हुँदैन, ठुलो दिलको हुनुपर्छ, बुझ्ने?
बुझेँ दाजु,
अब हेर, ठिकै छ, त मेरो गाउँले भाइ होस्, माया लाग्छ। एउटै गाउँमा भएपछि सबै मिलेर बस्नुपर्छ। गाउँमा एउटै गाउँमा बसेपछि कसैलाई दुःख पर्ला, कसैलाई पिर पर्ला, त्यसमा एक आपसमा मिलेर हात मिलो गरेर सहयोग गर्नुपर्छ। तैँले चिन्तै नगर, भोलि मेरो घरमा आइज, ब्याङ्कको लोन कति छ हिसाब किताब पुरा क्लियर गरेर ब्याज सामा कति तिर्नु पर्यो लिएर आइज, म त पैसा दिन्छु, गएर तिर्दा आइज। अनि ढुक्क भयो, बुझ्यो नि?
बुझेँ दाजु। अब त
हामी दाजुभाइमा मेरो ऋण त जहिले तिरे नि भने बिस्तारै तिर्ला नि है।
ल ल दाजु, हस्
अब त्यस्तो नराम्रो कदम उठाउने होइन, अन्तिम विकल्प त्यो होइन।
हस् दाजु, हस् हस् दाजु, हस्।
ल म लागेँ मान्छेले।
ल त दाजु राम्रोसँग जानु होला।
ल ल
अब मेरो लागि त दाजु त यी घरैको छेउमा भगवान् हुँदो रहेछ।
ल
सधैँ आएर फर्काउने, हातउठ मात्रै गर्ने, अनि यो फतुरे डरले दाजुसित के बोल्न नसक्ने। आखिर यहाँ घरै नजिकको तीर्थ चिन्दैनन् मान्छेले भन्दै सही नै रहेछ। अब मैले यही आफ्नै घरको पल्ला छेउको दाजुलाई आजसम्म नचिनेको रहेछु। हेर त यति कमलो मनको दाजु नचिन्नु सक्ने थुक्क फतुरे, त्यत्रो गर्दो रुखा झुन्ने नै पर्ने थिएन नि। दाजु कहाँ गएर यसो हात जोडिदिएको भए त काम त हुने रहेछ नि। हेत्तेरिका अक्कल कहाँ उस्तो बेला। अब जे भयो भने अब भइहाल्यो। अब भोलि बिहान दाजु कहाँ जानु पर्ला, पर्सि त ब्याङ्कमा गएर सबै तिर्दिन्छु। अन्त यो फतुरेको त छाती खोलेर वाउ भन्दै हिँड्छ। अब चल केटा भित्रै बस, मकै भुटेर खा अब आनन्दले। ल भइहाल्यो बा।
यो फत्रुले किन त्यसो गरेको हो? भन भन्दा नि भन्दैन। झुन्डिनै पर्ने कारण त के थियो र? के त्यति ठुलो चोट लागेर त्यसलाई त्यसरी झुन्डिनै पर्ने कारण के थियो त्यसलाई? बरु एकचोटि मलाई भनेको भए मैले सकेको गर्थेँ नि, केही भनेन। अब भेटेको बेलामा सोध्न पर्ला के भएछ भनेर।
ठुले, ओ ठुले, तेरी यो ठुलीले नि मेरो त मासु खाइसक्यो, अब हड्डी नै खान्छ होला। झन् यहाँ घरमा बस, कतै नजाऊ, हे के के कामकाज हुन्छ गर भनेको त झन् फेरि ड्याम डुम ढोका थुनेर निस्केर गएछ त। यसलाई त म एक बसिङ हानु भने यत्रो फिस्टो जत्रो छ, ड्याम लाएर खुसलुत्तै माथि पुग्यो भने त 20 वर्ष जेल पो यसरी जान्छु त म त। यो ठुलीलाई त के गर्ने हो? यसलाई त म अब के गरौँ?
कहिले घरबाट ननिस्किने मान्छे यसो म बाहिर निस्किन साथ ढोका ड्याम्म थुन्दै निस्किँदै, ड्याम्म थुन्दै निस्किँदै। मलाई पख्न बेलुकी त कहाँ जाछस् र, यही घरमै त आउनु पर्ने हो। त्यसपछि तँलाई म ठिक पार्छु। पक्कै पनि यो ठुलीको यो गाउँमा कोसँग चक्कर चलेछ। यो आइमाई जातिलाई त म त बाहिर कोहीसँग लाग्ला छ भने ए लिपस्टिक पाउडर लाउने, घरबाट निस्किने, घरबाट बढी बढी निस्किने गर्छ भन्थे। हो रहेछ, हो रहेछ। मलाई